चाहिँ यिनीहरूको कल्चरहरूको यो झाँकीहरू के भन्छ नि, यस्तो गराइरहेको छ कि ठाउँ होइन। अनि यो लेउको सुपहरू छ नि, यो मेन हल नै यो हो राजाको। यस्तोहरू यो खुदेको यो डिजाइनहरू भएको 30,000 वन ड्रेसअप, कोही रानीको ड्रेसअप, कोही राजाको ड्रेसअप। हामी चाहिँ प्योर जनताको ड्रेसअपमा हिँडिरहेको छौँ है। कोरियन खाना सेट, पोक्रोहरू। हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ हाम्रो आरएस ब्लगमा है। आज हामी यो मेरो पछाडि छ नि सेजोङ थेवाङ, कोरियाको राजाको नाम हो सेजोङ होइन। सेजोङ थेवाङको दरबार डुल्न आएको छु। सलनाल सुरु भएको छ होइन। सलनाल सँगसँगै अब हामी घुम्ने दिन पनि सुरु भएको छ। तपाईहरुलाई त चुनाव लागिरहेछ होइन, हामीलाई चाहिँ डुल्ने दिन घुम्ने दिन आइरहेछ है। Let's go, म सँगसँगै ल हामी घुमाउँछौँ पनि, डुल्ने मात्र होइन। ओ यस्तो भिड छ। हेलो, तिमीलाई के जाडो भइरह?
जाडो भएको छैन पहिला, अब त जाडो त्यति छैन क्या पहिलाको जस्तो त। अहिले त शीतल भइरहेछ मलाई त आज त भन्नाले टाउकोमा चाहिँ फेरि चिसो नै भइरहेछ।
यस्तो छ यता होइन। यहाँको यो एउटा विशेष चाहिँ के लाग्छ भने नि मलाई यो सहर क्या, सियोल हो नि त, सियोलको राजधानी होइन, राजधानी सहर हो नि त। सहरमा यस्तो छ कि यो मान्छेहरू चाहिँ कहीँ हल्ला सुनिन्छ गाडीहरूको। यो सहरलाई मेन सहरमा नि यस्तो छ क्या शान्त। यो चाहिँ मलाई नि अचम्म लाग्छ। यस्तो है भिड यस्तो छ।
तपाईँको यस्तै ज्याकेटहरू न त्यहाँनिर।
उयसबाटै मगाएको होला।
हामी पहिला पनि यहाँनिर आएको थियौँ, तर त्यति पहिला चाहिँ हामी ड्रेस लगाएर पुरा फोटोहरू खिचेको थियौँ, त्यतिखेर भ्लग चाहिँ बनाएको थिएनौँ हामीले। अहिले चाहिँ हामी ड्रेस चाहिँ नलगाउने, त्यत्तिकै यसो घुम्न आएको छौँ।
यस्तो छ क्या यहाँ।
जाडो छ नि त, किनभने ड्रेस लगाउनु।
यो दरबार पर छ। हामी चाहिँ आज होइन कोरियाको राजाको दरबार घुमाउँछौँ है त। हामी पनि राजा जस्तै फिल आओस् न घुम्दाखेरि, राजा घुमे जस्तो। कस्तो छ होइन डाँडा जङ्गल त्यहीँ माथि मेन कोरियाको राजाको दरबार है, जुन दरबार चाहिँ 1395 मा बनाएको रे के। अहिले त राष्ट्रपति छ यहाँ पनि होइन। पहिला अब धेरै लडाइँ पऱ्यो के पऱ्यो कोरियाहरूको पनि, तर यस्तो विकास गरेको छ के यहाँ सहर। यस्तो गाडी हिँडिरहेछ यहाँ, हामी मस्त डुलिरहेछौँ होइन राजधानी। ठिकै छ, हामी मेन गेटमा आइपुग्यौँ। आऊ बाटो खुलिरहेछ। ओ आज त रोयल फिल हुन्छ है के होइन दरबार डुलेर। तर हामी जस्ट घुम्छौँ मात्रै।
अहिले सल्लाह भएर होला मान्छेहरू
भिड हेर न, भिड यस्तो।
खाली खाली नै।
ख्याङबोकगुङ है यो दरबारको नाम चाहिँ, ख्याङबोकगुङ मेन गेट यो। भिड यस्तो मान्छेको। यहाँ चाहिँ यिनीहरूको कल्चरहरूको यो झाँकीहरू के भन्छ नि, यस्तो गराइरहेको छ कि। यी कस्तो फिल हुन्छ ल। यो चाहिँ मेन गेट है, ख्याङबोकगुङको मेन गेट। भित्र त झन् यति भिड छ है, आमामा जाडो भयो। भिड हेर न कस्तो छ मान्छे भित्र। ओ यो भित्र झाँकीहरू के भइरहेछ। ल जाउँ, आऊ यो हेरौँ एकछिन, त्यसपछि भित्र दरबार जानु त। ल हामी चाहिँ भित्र दरबार इन्ट्री गऱ्यौँ होइन। यहाँबाट यता जानु भन्दैछ। आमामा भिड। ल दरबारमा आइरहेछौँ। यहाँ के भइरह? अहिले चाहिँ यिनीहरूको मान चाड भइरह नि त सलनालको, त्यही भएर के के फेस्टिभलहरू गराइरहेछ यहाँभित्र। सुरु हुन आँटेको छ, के जानु। यो दरबारको गेटबाट भर्खर छिराएको छौँ। यहाँबाट धेरै छ भित्र, अहिले जान्छौँ हामी।
ल आज चाहिँ फ्री रहेछ है भित्र पनि, नभए चाहिँ कि चाहिँ हानबोक लाउनुपर्छ कि चाहिँ टिकट काट्नुपर्छ है। यहाँ आज फ्री छ, तर मानिसको भिड यस्तो छ। ल त्यो जमानामा बनेको कोरियाको दरबार है यो। वरिपरि डाँडा छ है, डाँडाको बिचमा दरबार बनाएर रहेछ। जे होस् संरक्षण गरेर राखेको छ होइन। हाम्रोतिर त अब बाजे बाजे मात्र गर्छन्, हाम्रोतिर बाजे बाजे मात्र हुन्छन् होइन, यो त्यो भनेर। यहाँ यस्तो संरक्षण गरेर टक्क राखिदिरहेको नि त दरबार। भिड यस्तो छ मान्छेको घुम्नलाई। सेजोङ राजाको दरबार, मेन राजाको दरबारै यही हो है। स्टेप स्टेप छ यस्तै। नभए हेरौँ भित्रहरू के के छ होइन, हामी त घुमाइहाल्छौँ नि भित्र के के छ भनेर। घुम्नु
हेर्दै हेर्दै जाँदैपछि के के देखिन्छ।
सानो क्युट बेबीहरूको
ओए कति क्युट।
दुईजनै फेरि सेम उयो है, हाइट पनि सेम क्या, जुडुवा होला। तेस्रो स्टेपमा आइरहेछौँ हामी होइन, दरबारको तेस्रो स्टेपमा छौँ। अगाडि यो फर्स्ट उताको एउटा, अनि यो मेरो पछाडि छ नि यो अर्को, तेस्रो स्टेपमा छौँ हामी।
अहिले त यो ड्रेस लगाउँदाखेरि यो जाडोको पनि दिएको रहेछ नि त लाउनुलाई होइन।
किन्ने नि त्यहीँ भाडामा। औ कताबाट त्यहाँ माथि जाने होला यताबाट। यहाँ सबै ड्रेसअपहरू गर्दै हिँडिरहेछन् है। कोही सेनापतिको ड्रेसअप, कोही सैनिकको ड्रेसअप, कोही रानीको ड्रेसअप, कोही राजाको ड्रेसअप। हामी चाहिँ प्योर जनताको ड्रेसअपमा हिँडिरहेछौँ है। जनताले त जे लाए नि भयो नि त, ज्याकेटहरू जुत्ताहरू।
हामी चाहिँ हाम्रै ड्रेस हो।
यो चाहिँ मेन पोइन्ट है यो दरबारको मेन पोइन्ट। यहाँ चाहिँ मिटिङहरू बस्ने, मेन यत्रो ठुलो देशको होइन, साउलको निर्णयहरू लिने त्यही ठाउँ हो यो मेन। यहाँभित्र चाहिँ हामी यहाँभित्र पनि जान्छौँ हेर्न। यहाँ हिँडिरहेछ, हामी यहाँभित्र जाँदैछौँ। कस्तो छ है त यो एरिया ठाउँ? यहाँभित्र के छ? ढ्यान्टाडान के छ यहाँ? के छ भन्दाखेरि के छ के छ मेन यो है एरिया। पहिलाको राजा बस्ने ठाउँ चाहिँ यो हो। हाम्रो राजगद्दी भने जस्तो हो के, नेपालमा राजगद्दी भन्छ नि हो यो। अनि यहाँ सबैजना आउने, मिटिङहरू गर्ने मेन एरिया हो यो। त्यो जमानाको हो नि त, त्यही भएर जस्ता त्यस्तै राखेको छ। 1395मा बनाएको भनेपछि त अनि
अस्ति हामी यहाँनिर चढेको होइन।
त्यो बाटो उयो भएको थियो नि त। हामी मेन एरियाबाट चाहिँ अब फेरि हामी माथि जान्छौँ होइन, माथितिर के के छ होइन अझै दरबारको। यो चाहिँ मेन एरिया हो होइन। यहाँ चाहिँ बैठकहरू बस्ने, निर्णयहरू लिने, त्यो फिल्मतिर हुन्छ नि सेम त्यही ठाउँ हो क्या यो एरिया चाहिँ। यस्तो भिड छ। अब हामी यहाँबाट ओर्लेर अब यताबाट यस्तो छ क्या, पर पर जङ्गल है। कोरिया विकास भयो होइन। अब अहिले त राष्ट्रपतिहरू छ, अस्ति जेल गइरह राष्ट्रपति नि अस्ति नै सैनिक शासन लागू गर्न खोजेर त्यस्तो हुँदो रहेछ कि होइन। अब राष्ट्रपति यस्तो भनेको चाहिँ पार्टीहरूबाट आउँछ नि त, अनि उनीहरू खै किन हो उटपट्याङ उटपट्याङ काम गर्न खोज्ने के। अब नेपाल राजा भनेको चाहिँ अब देशको भयो नि त, अब देशै मेरो भनेपछि अब के उटपट्याङ गर्नु होइन। अब उयोहरूलाई चाहिँ पार्टीको मान्छेहरूलाई चाहिँ खै किन हो, उसको चाहिँ लागि चाहिँ पार्टी मात्र ठुलो हो के, राजाको लागि चाहिँ देश ठुलो हुन्छ नि त। तर फेरि म राजावादी होइन है। ए, यहाँ छ के फेरि यो पनि हेरौँ है। हामीले योपालि ड्रेसअप गरिएको छैन। यो पनि के हो, सोजुहान उरी मुनिहागे वाजेरो बुद्ध फोहामिता। यो पनि यस्तै मिटिङहरू बस्ने नै रहेछ। यहाँ कुर्सी पहिलाको जमानाको।
सबै काठले बनाएको कि यो पुरानो ड्रेसअपहरू गरेर बिचराले हिँडिरहेछ। तिमीलाई के हुँदैछ? त्यहाँभित्र नि त्यो बैठकहरू बस्ने जस्तै। पुरानो डिजाइन के आएको होला के बिर्सेको होला नि। हाम्रो दोस्रो चोटि हो नि त, त्यही भएर यहाँ सम्झिँदैछु आएको थियौँ कि तिनीहरू यता भनेर। हिँड न माथिसम्म, माथिबाट तलतिर सबै देखिन्छ के सबै। यो हाम्रोतिर चाहिँ मन्दिर भन्यो भने चाहिँ यो हानोक भनेको काठको घर के, पुरानो धुरी भएको घरलाई हानोक भन्छ, सबै त्यस्तो छ कि। तर यो दरबार एरिया हो, के भन्छ कोरियाको दरबार एरिया। डिजाइन कस्तो गरेर हाम्रोतिरको मन्दिरहरूको जस्तो छ नि होइन। स्टेप बाई स्टेप चढ्दै चढ्दै माथि पुग्ने, फेरि नेक्स्ट स्टेप।
सबै यस्तै हेऱ्यो
स्टेप स्टेपमा एउटा उयो जस्तो बनायो क्या, के भन्छ अब यो घर हानोक त्यो जमानामा बनाएको जस्तो त्यस्तै हो कि। यो पनि के हो अब, थुरखाजीमा से do not enter भनेको छ होइन। जस्ट अब यो यसको बारेमा डिटेल केही लेखिदिएको त छैन, नभए म पढ्थेँ। मैले चाहिँ एसिस्टेन्ट राखेको छु होइन, क्यामराम्यान एसिस्टेन्ट राखेको छु। अब चाहिँ यहाँ मेरो बल्ल खिचिदिने मान्छे भएकोले अब म फ्रिली भएको छु हिँड्नलाई, रोयल फिल भइरहेको नि अब। अब यस्तो छ नि त यो ठाउँै। अनि मुनि पनि फेरि सबै अब यिनीहरूले नेचुरल राख्नलाई के यो बालुवै राखिदिएको क्या होइन, नेचुरल बनाउन।
이제 이거 자기가 여기는.
कति भिड छ। यिनीहरूको अक्षर फेरि कस्तो छ भने यहाँ आऊ त, म अक्षर देखाउँछु ल। त्यो माथि त्यो अक्षर देखाउ त, त्यो माथि लेखेको नि यिनीहरूको चाहिँ पहिला चाइनिज अक्षरलाई युज गर्थे कि, पछि त भएको कोरियन अक्षर त हानगुल त पछि अर्को राजाले बनायो, त्यही भएर त्यो चाहिँ अक्षर चाइनिज हो। त्यो अक्षर चाहिँ चाइनिज हो, कोरियन अक्षर होइन है। ऊ त्यो माथिको यिनीहरूले पछि बनाएको कोरियन भाषा त, पहिला त चाइनाकै युज गर्थ्यो नि त सबै। औ यताबाट जाउँ, let's follow. ग्यासहरू राख्दा होइन, त्यहाँ आगलागी भयो भने गाह्रो नहोस् भनेर। सबै धुरी भएको घर क्या होइन, काठको काठभित्र माटो छ हो। त्यहाँ पनि त्यो के जाने बाटो रहेछ हेर न माथि त्यो डाँडामा होइन, खोइ जुम हुन्छ नि हुन्न। यो डाँडामा पनि ट्रेकिङ जस्तो जाने बाटोहरू छ केही होइन। अब यस्तो छ जङ्गल, त्यसको मुनि दरबार बनाएर रहेछ कि त्यो जमानामा। अहिले त त्यहाँ के के ट्रेकिङहरू जाने ठाउँहरू बनाएर रहेछ। हामी दरबारको अहिले सबैभन्दा माथिल्लो भागमा आइपुगेका छौँ, जहाँबाट तलतिर सबै देखिन्छ, अझै माथि छौँ हामी चाहिँ अहिले यो दरबारको सबैभन्दा माथिल्लो भागमा आएर हिँड्दैछौँ ल। यहाँ माथि एउटा मन्दिर जस्तो छ कि यहाँनिर कुन त्यो माथि म्युजियम अरे के यहाँ आयो।
हामी चाहिँ फेरि अर्कै ठाउँमा यहाँ आइपुगेको छौँ। अब यहाँभित्र चाहिँ के छ त भन्ने हामी हेर्दै हेर्दै आउँदैछौँ।
हामी डुल्दैछौँ जे होस् होइन। यहाँ के बनाएर रहेछ,
어디 있어요?
सुँगुरहरूको। अब जाउँ भित्र, नेसनल फोल्क म्युजियम हेरौँ होइन।
हामी चाहिँ म्युजियममा इन्ट्री भइरहेछौँ। म्युजियम, नेसनल फोल्क म्युजियम रे। पुरानो उयोहरू क्या। म्युजियममा चाहिँ यस्तो के के छ, ह्यान्डमेडहरू क्या, सबै ह्यान्डमेड आइटमहरू। कि पहिलाको पालाको कि स्पुन अरे, स्पुनहरू पुरानो पुरानो खुदेको के यस्तोहरू, यो खुदेको यो डिजाइनहरू भएको 30,000 won. The birthing room, delivery baby, ए बच्चा जन्माउने ठाउँ रहेछ के पहिलाको। यहाँभित्र हेर न यस्तोमा।
애기 나오면 미역국에 밥 말아 먹어.
बच्चा जन्माउने ठाउँ होइन। अनि यो लेउको सुपहरू छ नि, यो खुवाउने, सुत्केरीलाई खुवाउने, ऊ परालमा जन्माउने, त्यस्तो।
सुत्केरीमा
बच्चा रोएको आवाज आइरहेछ। ल पहिलाको ठाउँ, बच्चा जन्माउने ठाउँ। बच्चा रोएको आवाज आइरह। कोरियाको पुरानो कुराहरू के। हेर यस्तो हुन्छ नि पहिलाको मान्छे, के के हो। पहिलाको लिपि, यिनीहरूको यो चाइनिज लिपिहरू। प्रेग्नेन्सी प्लानिङ चोइस अरे। है कोक्रोहरू।
원래 이만했어.
पहिला पहिला
बच्चालाई पहिलाको जमानामा बच्चाहरूको मलमहरूदेखि लिएर होइन सबै छ। यो चाहिँ आधुनिक भयो, अब पछि प्याम्पर्सहरू। त्यो गर्ल र बोयको अरे, गर्ल्सको प्याकिङ ल के के चाहिन्छ होइन।
उता चाहिँ बोयको
छोरीको, त्यहाँ छोराको, यो चाहिँ छोरालाई के के चाहिन्छ होइन, डक्टरको उयोहरू, सिरिन्जहरू के के छ।
뭐야 이게?
सेसन आयो है।
जान्छ।
थोल जान्छी पहिलो जन्मदिन होइन, थोल जान्छी भनेको। यस्तो है बर्थडे सेसन रहेछ यो। Happy birthday to you. खानेकुराहरू, कोरियन खाना सेट बच्चाहरूलाई खुवाउने होला। हामी चाहिँ म्युजियमबाट निक्ल्यौँ होइन, म्युजियम चाहिँ हेऱ्यौँ।
घुमेर घुमेर नसकिने रहेछ क्या, घुमेको घुमे रिङ्गटा चक्करै लाग्ने रहेछ।
कोरियाको पुरानो लाइफहरू रहेछ, जस पुरानो कल्चरहरू, पहिलाको उयोहरू सबै। अब हामी यहाँ फेरि बाहिरै छौँ। बाहिरको मौसम यस्तो छ, क्लियर। अनि हामी अहिले सबैभन्दा माथि छौँ। यहाँ माथि जाने छ कि छैन हेर त, माथि जाउँ। त्यहाँ माथि मन्दिर छ नि, त्यहाँ जान मिल्छ कि मिल्दैन? यहाँ माथिबाट राम्रो देखिन्थ्यो होला, तर हामी हेर्छौँ। यहाँ माथि जान मिल्ने रहेछ भने जान्छौँ, नमिल्ने रहेछ भने जाँदैनौँ। सिम्पल कुरा। परालको उयोहरू बनाएको छ, जानु मिल्दैन रहेछ। यहाँभित्र हेरौँ त। रोक्दा रहेछ नि त। नो इन्ट्री। जानु मन थियो यहाँ, आज भिड हुन्छ भनेर होला सायद होइन। यहाँ माथि टपमा ठिकै छ। यी मान्छेको भिड यस्तो छ। यहाँ माथिसम्म त मिलिहाल्छ नि, यहाँसम्म।
यहाँ माथि चाहिँ मिल्दैन।
दरबार घुम्ने भनेर आएको आज होइन, तर यहीँनिर भित्र म्युजियम पनि ठ्याक्क यहीँनिर रहेछ, थाहा थिएन नि हामीलाई होइन?
अस्ति नै आउँदाखेरि म्युजियम चाहिँ छिरेको थिएनौँ, दरबार डुल्दा डुल्दै म्युजियम पनि छिरियो होइन, घुम्यो।
छिरेको थिएन।
अब लगभग फर्किँदै चाहिँ फर्किँदैछौँ, तर डुल्दै डुल्दै।
धेरै छ यो दरबार घुमेर नसकिने ठाउँ छ, एक स्टेप अर्को स्टेप अर्को स्टेप, यो पुरै वरिपरि एरिया नै धेरै रहेछ क्या होइन घुम्ने। हिँड्दा हिँड्दा हिँड्दा
रोयल फ्यामिलीको बस्ने ठाउँ हो नि त नि, कति क्षेत्रफलमा छ त नि आमामा, त्यत्रो मान्छे कति भिड हो, ठाउँ कति उयसमा हो, ठुलो के एरिया नै। ख्याङबोकगुङ दरबार
ठ्याक्क फेरि यो छुट्टी छ नि त अहिले, अनि यो छुट्टी भएर होला धेरै धेरै भिडमा म मान्छे देखेर म त हुन त हामी जसरी हो नि सबैजना अब घुम्न आउने भनेको, तर पनि कस्तो कि मान्छे नै मान्छे देखेर उयो हुने रहेछ कि।
किताबमा नि पढ्नुपर्छ। यो म मेरो पछाडि छ नि, यो चाहिँ सेन्टरमा छ होइन। यो बिल्डिङ चाहिँ मेन राजाको चाहिँ बिल्डिङ होइन, हानोक भन्छ, धुरी भएको घर कोरियाको होइन। यो चाहिँ राजाको मेन हल हो, राजा बस्ने हुन्छ नि नेपालमा भने जस्तो राजगद्दी यस्तो भएको। अहिले म त्यो बिचमा देखाइहाल्छु, भित्र मेन हो यो। अनि यसको अगाडि बाहिर भएको चाहिँ अब अरू डिपार्टहरू हुन्छ नि, अरू ठाउँहरू, अरू अब मन्त्रालयहरू टाइपको यस्तो टाइपको। अनि यसको पछाडि भएकोहरू पनि अरू मन्त्रालय जस्तो। यहाँ चाहिँ मेन हल, बैठक बस्ने, कोरियाको निर्णय लिने, के गर्ने कसो गर्ने सबै यही हलबाट राजा सेजोङले जुन बनेको चाहिँ 1395मा हामी डुलेर सक्ने आँट्यौँ। अब अनि
अब हामीले लगभग सबै यो डुलेर सकिसक्यौँ।
जाऊँ, अब हामी हेर्दै हेर्दै जाँदैछौँ। यो बच्चा क्युट रे, हाम्रो अर्को ठुलो बच्चा घरमै छ।
होइन कस्तो राम्रो देखेको क्या फुच्चा फुच्चीलाई है। तर यस्तो उयसमा चाहिँ ठ्याक्क उनीहरूले फ्री गरिदिएको क्या।
त्यही हो, गभर्मेन्ट सरकार जनताको लागि भएको, किनकि यतिखेर चाहिँ झन् भिड हुन्छ होइन, मान्छे धेरै भ्रमण गर्छन्, भिड हुन्छ, टिकट काट्न नि अप्ठ्यारो हुन्छ नि त। त्योभन्दा बरु सबै फ्री गरिदियो। इन्कमभन्दा फर्स्ट प्रायोरिटी चाहिँ जनताको अब कसरी सजिलो गर्न सकिन्छ होइन, कसरी सेवा दिन सकिन्छ भनेर हो कि। नभए यत्रो भिड छ नि त मान्छेहरूको त होइन, यत्रो भिड पनि अनि इन्ट्री सबै फ्री गरिदिएको के। पहिला चार्ज लाग्थ्यो बरु, अहिले छैन के। हामी चाहिँ घुमेर अब मेन यो गेट हो होइन, अघि इन्ट्री भएको, यहाँबाट निक्लिँदैछौँ। लगभग लगभग आजको ख्याङबोकगुङ दरबार चाहिँ डुलिसक्यौँ, तर बाहिर छ अझै अलिकति। हामी राजाको सेजोङको शालिग छ बाहिर, त्यहाँ अलिकति घुमेर अनि हामी फर्किन्छौँ। मान्छेको भिड एकदमै छ, फ्री भएकोले भन्दा नि अरू बेला नि भिडै हुन्छ हौ, काट्दा नि धेरै महँगो पनि छैन टिकट, 3 छन् हो एकजनाको, कोरियन वान 3 छन् भनेको नेपाली त 300 रुपियाँ पऱ्यो नि त होइन। अनि त्यो हानबोक छ नि, हानबोक लायो भने चाहिँ फ्री हुन्छ कि, टिकट पर्दैन अरू बेला नि। हानबोक लाएन भने चाहिँ 3 छन् हुन्छ। बाहिर
हामी चाहिँ यही बाटोबाट छिरेर फेरि यही बाटोबाट निस्किसक्यौँ।
मान्छेको भिड हेर न। यस्तो छ कि बाहिर चाहिँ फेरि हो दरबारको बाहिर मेन सोल राजधानीकै मुटुमै भएको ठाउँ हो नि त यो। यो भयो इन्ट्री गेट। हामी चाहिँ यो गेटबाट अब निक्ल्यौँ है।
हामी चाहिँ यो भित्र भएको छ सबै दरबारहरू यस्तो बाहिर सबै डुलेर सकेर पनि हामी फेरि बाहिर निस्किसक्यौँ। अब हामी फेरि हेर्दै हेर्दै जान्छौँ अझै अगाडितिर कस्तो छ।
यहाँ न मान्छेको भिड, सियोल हो नि त यो सबैभन्दा बिजी एरिया हो। यस्तो छ बिजी एरिया। हाम्रो पछाडि सेजोङ थेवाङ भनेको राजा चाहिँ अब हामीले बाई बाई गऱ्यौँ होइन। हामी फर्केको अब कोरिया सोलबाट डुलेर सक्यौँ होइन।
अब हामी डुलेर
हामीले डुलायौँ पनि होला, भिडियो इन्जोय त गर्नु पऱ्यो नि त होइन, इन्जोय गर्नु है त्यो भिडियो हेरेर। अनि लाइक कमेन्ट सब्सक्राइब यो त गर्नै पर्छ, हामीलाई चाहिरहेछ। हामी अब यस्तो छ ठाउँ होइन, यहाँबाट हामी लगभग फर्क्यौँ। यो सोलको मेन राजधानीको मुटु हो, तर पछाडि त्यस्तै डाँडा पनि छ क्या फेरि होइन, पहाड भन्न पनि नमिल्ने। त्यो राम्रो लाग्छ होला दुःख मेहनत गरेर
हामी चाहिँ घुमेर सबै सकेर बाहिर निस्क्यौँ। अब चाहिँ हामी फेरि ब्याक टु होम, अब फेरि हामी घर जान्छौँ भन्दै
ब्लग हेरेर होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। अनि हाम्रो नेक्स्ट ब्लगको लागि फेरि आइतबारसम्म त अर्को ब्लग आइहाल्छ। त्यसपछि प्रत्येक सन्डे जस्तो ट्राई गरिरहेछौँ होइन, सक्नेसम्म छुट्टी भएको बेलामा ब्लग आइहाल्छ। जस्ट फलो गरिरहनु है, सपोर्ट गर्नु। नेक्स्ट राम्रो डेस्टिनेसनमा हामी फेरि लानेछौँ, एक्सप्लोर त गरिहाल्छौँ। आज दरबार एक्सप्लोर गरौँ, पछि अर्को ठाउँ एउटा वार म्युजियममा पनि जानुपर्ने छ, कोरियाको पहिला पहिलाको भएको वारहरू हेर्नलाई अनि वारमा युज भएको सामानहरू हेर्नलाई। ओके, आजको ब्लग आरएस ब्लग चाहिँ
भन्दै आजको आरएस भ्लग चाहिँ हामी यहीँनिर बन्द गर्न चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ भन्दै बाई बाई, आजलाई bye bye.
Like and subscribe.